शेरबहादुर नामको बोतलबाट गगन नामको बोतलमा सार्दैमा भित्रको पानी सफा हुन्छ भन्ने मलाई लाग्दैन। हामीले 36 वर्षसम्म विश्वास गरेको पार्टीहरूले त हामीलाई यहाँनिर गएर धोका दिएर रहेछन् नि त भन्ने कुरा त्यो कसैको आवाजले जानकारी पाएको हो भने त्यो रवि लामिछानेको आवाजले जानकारी पाएको हो। कुनै राज्यका शासकको आवश्यकताले कानुन निर्माण हुँदैन। त्यो आक्रोशपूर्ण अभिव्यक्ति नागरिकहरूले कहाँ लगेर पोखे भन्दा हाम्रा भौतिक संरचनाहरूमा पोखे। हामीलाई दुःख छ त्यो भौतिक संरचनाहरू त्यसरी जल्नुहुन्न थियो। हेर्नुहोस्, एउटा बोतलभित्र फोहोर पानी भरिएको छ, तपाईँले बाहिरबाट जतिसुकै राम्रा राम्रा विदेशी महँगा महँगा स्याम्पू ल्याएर सफा गरे पनि त्यो बोतलभित्रको पानी सफा हुँदैन। सिंहदरबार जलाउने कुरा हामीले गरेका होइनौँ, सिंहदरबार जलाउने कुरा बालेनले गरेको होइन। सिंहदरबार जलाउने परिस्थिति निर्माण उहाँहरूले गर्नुभयो, उहाँहरूले नै सिंहदरबार जलाएको हो। किनभने परिस्थिति निर्माण नगरिदिएको अवस्था हुन्थ्यो भने नागरिकहरू सडकमा त्यसरी आउन सक्ने अवस्था रहँदैन थियो।
सिंहदरबार जल्नु सही हो त?
मैले यो कुरा तपाईँलाई जोड्दैछु, सिंहदरबार जलाउनु सही होइन। सिंहदरबारभित्र बसेर देशका सम्पूर्ण आर्थिक सूचकहरूमा रहेका सम्पूर्ण सूचाङ्कहरूलाई कोल्याप्स गर्ने गरेर उहाँहरूले जसरी काम गर्नुभयो, आफ्ना आसेपासेका मान्छेहरूलाई पक्षपोषण गर्ने गरेर जसरी काम गर्नुभयो र राज्यको ढुकुटीलाई आफ्नो व्यक्तिगत प्यावा सरह चाहिँ उहाँहरूले जसरी परिचालन गर्नुभयो, त्यसको विरुद्ध नागरिकको आक्रोश पोखिएको हो नि त त्यो।
नमस्कार, कार्यक्रम दृष्टिकोणमा स्वागत छ। म सुषमा खत्री। यस कार्यक्रममा हामी देशको समसामयिक राजनीतिक घटनाक्रमका विषयमा संवाद गर्ने गरेका छौँ। यति बेला देश निर्वाचनमय छ। सबै राजनीतिक दलहरू यति बेला निर्वाचनमुखी भएका छन्। प्रतिनिधिहरू यति बेला जनताको घर दैलोमा पुगिरहेका छन्। जनतासँग मत माग्ने, जनताका कुरा सुन्ने क्रम यति बेला चलिरहेको छ। जनताले अपेक्षा गरे अनुसारका नेतृत्व आजको समयमा छन् कि छैनन्, आम जनताले प्रश्न गरिरहेका छन्। ताकि देशको लागि तपाईँको एजेन्डा के छ भनेर जनताहरूले प्रश्न गरिरहेको अवस्था पनि छ। र यति बेला झापा 5 देखि लिएर देशका विभिन्न क्षेत्रहरूलाई विशेष चासो र सरोकारका विषयका रूपमा पनि हेरिएको छ। देशदेखि विदेशमा रहेका नेपालीले पनि यसपालिको निर्वाचनलाई मुख्य केन्द्रको विषयवस्तु बनाइरहेका छन्। र यसपालिको निर्वाचन निर्वाचन मात्र होइन, निर्णायक मतको रूपमा, निर्णायक निर्वाचनको रूपमा पनि हेरिएको छ। आजको विषयवस्तुमा हामी यिनै विषयहरूलाई समावेश गरेर अन्तर्वार्ता गर्ने जमर्को गरेका छौँ। र आजको विशेष श्रृङ्खलामा हामीसँग संवाद गर्नका निम्ति हाम्रो साथमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट नेतृत्व गरिरहनुभएका र काभ्रे क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार पनि हुनुहुन्छ अधिवक्ता मधुकुमार चौलागाईंज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
यति बेला निर्वाचनमय छ देश र तपाईँ पनि उम्मेद्वार हुनुहुन्छ। आज मैले पहिलो प्रश्नमै के गरेँ भने तपाईँलाई जनताले मत किन दिने?
म यो मुलुकको अग्रगमनको पक्षमा मुलुकलाई लानुपर्छ भन्ने दृष्टिकोणका साथ अगाडि बढेको हुँदा यो मुलुकको अग्रगमनका लागि मुलुकमा नयाँ नीति निर्माण गर्नुपर्ने अवस्था टड्कार रूपमा देखिएको छ। म आफै पनि कानुनको विद्यार्थी। नीति निर्माण तहमा बसेका मान्छेहरूले ठिक ढङ्गले नीति निर्माण नगरिदिएको कारणले गर्दाखेरि पूर्वाधारदेखि जनताको अवस्था परिवर्तनसम्मको विषय लथालिङ्ग छ। त्यो चिजलाई हामीले ट्र्याकमा ल्याउनु पर्नेछ। त्यो ट्र्याकमा ल्याउनको निमित्त एउटा सही नीति निर्धारण गर्नुपर्नेछ। त्यो नीति निर्धारण गर्नका लागि मेरो उम्मेदवारी हो।
भनेपछि अहिले नेपाली जनताले जुन एउटा अपेक्षा गरेको छ राजसभाप्रति, चाहिँ राजसभाले चाहिँ भोलिका दिनमा पुराना दलहरूले चाहिँ ढाँट्दैन कि, भोलिका दिनमा एउटा भ्रम मात्रै छर्दैन कि भन्ने जुन अपेक्षा छ, त्यो अपेक्षा तपाईँहरूले पुरा गर्न सक्नुहुन्छ?
हामी ढाँटछलको राजनीति गर्न हाम्रो पार्टी र हाम्रो पार्टी सभापतिले त्यो संस्कार, त्यो संस्कृति हामीलाई सिकाउनु भएन। हामीलाई कसैलाई गाली गर्ने छुट पनि छैन, कसैलाई ढाँट्ने छुट पनि छैन। हामी जे हो त्यो कुरा भन्छौँ र हामीले पटक पटक हिजो निर्वाचन घोषणा हुनुभन्दा अगाडि पनि यो मुलुकमा व्यथिति नै व्यथितिको चाङमा मुलुक उभियो, मुलुकले अग्रगामी निकास पाएन। त्यो अग्रगामी निकास नपाउनुको पछाडि भनेको गलत नीति निर्माण हो। गलत नीति निर्माण गर्नका लागि जसरी सांसदज्यूहरू उद्धत रहनुभयो, त्यो ठिक ढङ्गले उहाँहरूले काम गर्नु भएन। त्यस कारणले गर्दाखेरि हामी त्यो ठिक ढङ्गले बाटो तय गर्नका लागि नागरिकहरूलाई हामीले ठिक ढङ्गले डेलिभरी दिनका लागि एउटा नीति निर्माण तहमा जानुपर्छ भन्ने लक्ष्य लिएर अगाडि बढेको हुँदा हामी नागरिकलाई काहीँ न आश्वासन दिन्छौँ, न झुक्याउँछौँ, न नागरिकसँग हामी झुट बोल्छौँ। हामी त्यो केही पनि गर्दैनौँ।
निर्वाचन पछाडि पनि तपाईँहरूका यिनै कुराहरू सुन्न पाइयोस्। र मैले अर्को कुरा के जोड्न चाहने, तपाईँहरू भन्नुहुन्छ सही नीति निर्माण बनाउँछौँ, हामी चाहिँ भ्रष्टाचार बेतिथि विरुद्ध उभिएको पार्टी हो भन्नुहुन्छ, देश बनाउँछौँ भन्नुहुन्छ। तर पुरानो राजनीतिक दलहरूले तपाईँहरूलाई पत्याइरहनु भएको छैन कि तपाईँहरूसँग राजनीतिक अनुभव के छ, तपाईँहरूको योग्यता के हो र कसरी देश बनाउनुहुन्छ?
सबभन्दा पहिलो कुरा त हामी परीक्षामा बसेपछि योग्यताको निर्धारण हुने होला र उहाँहरूले नपत्याइदिँदै गर्दा फेरि हामीले उहाँहरूलाई पत्याइदिनु पर्ने चाहिँ किन? हामी 36 वर्षदेखि उहाँहरूलाई हेऱ्यौँ, उहाँहरूलाई पटक पटक नागरिकहरूले तपाईँ पास हुनुहुन्छ जानुहोस् भनेर पठाउनु भयो, तर उहाँहरू पटक पटक नागरिकका समस्या समाधान गर्नका निमित्त फेल हुनुभयो। अब यो उहाँहरूको त्यो परिस्थिति निर्माण नगरिदिएको अवस्था हुन्थ्यो उहाँहरूले भने हामी राज्यमा अहिले राजनीतिमा हाम फाल्नुपर्ने परिस्थिति हामीसँग थिएन, किनभने हामी पेसा व्यवसाय गरेर बसेका मान्छेहरू हौँ। उहाँहरूले ठिक ढङ्गले नागरिकका समस्याहरू पहिचान गरेर डेलिभरी गर्ने काम नगरिदिएको कारणले गर्दाखेरि हामीलाई नागरिकहरूले लौ न केही न केही त गरिदेऊ, तिमीहरूले पनि आफ्नो ढङ्गबाट आवाजहरू उठाइदेऊ भनेको कारणले हामीले आवाजबाट मात्रै सुरु गरेका थियौँ। र अहिले पछिल्लो चरण हामी बाध्य भएर फेरि नागरिकका बिचमा नागरिकका समस्या पहिचान गर्ने, नागरिकका समस्या समाधान गर्नका निमित्त नीति निर्माण तहमा नै बसेर काम गर्नुपर्छ भनेर हामी अगाडि बढेको हुँदा नागरिकले पत्याइदिएको अवस्था छ हामीलाई। अहिले नागरिकको विश्वास हामीसँग छ, नागरिकको भरोसा हामीसँग छ। त्यस कारणले गर्दाखेरि पुराना पार्टीहरूका केही मान्छेहरूले पत्याएनन् या पत्याए भन्ने विषय त्यो ठुलो कुरा होइन जस्तो लाग्छ।
तपाईँहरू अहिले चाहिँ बहुमत ल्याउने दाउमा हुनुहुन्छ, रासपाले बहुमत ल्याउँछ भन्दै हुनुहुन्छ, त्यही दाबी पनि गर्दै हुनुहुन्छ, सजिलो छ?
होइन, बहुमत मात्रै होइन, बहुमत त हाम्रो सहज नै छ, बहुमत मात्रै होइन। मैले तपाईँहरू जस्तै लोकप्रिय मिडिया मार्फत पटक पटक भन्ने गरेको छु आदरणीय जनता जनार्दनसँग कि तपाईँहरूले जुन अपेक्षा राख्नुभएको छ रासोपासँग र रासोपालाई जसरी विश्वास गर्नुभएको छ, तपाईँको त्यो विश्वास र त्यो विवेक बहुमतमा सीमित नहोस्, 2/3 हामीलाई आवश्यक छ। किनभने यो मुलुकमा मेरो गाउँपालिकादेखि न्यायपालिकासम्म मैले सुधार गर्नुपर्ने परिस्थिति रासोपासँग छ। इतिहासले त्यो जिम्मेवारी रासोपालाई सुम्पिँदैछ। इतिहासले सुम्पेको त्यो जिम्मेवारीलाई पुरा गर्नको निमित्त हामीलाई 2/3 भन्दा कम मतले पुग्ने अवस्था छैन, किनभने हामीले कतिपय चिजहरू संविधानमा संशोधन गर्नुपर्ने परिस्थिति हामीसँग छ। संविधान संशोधन गर्नका लागि संवैधानिक व्यवस्थालाई नै हेर्ने हो भने पनि 2/3 आवश्यक हुन्छ। त्यसकारण म जनता जनार्दनलाई विनम्रतापूर्वक अनुरोध गर्छु, हामीलाई बहुमतले पुग्दैन, तपाईँहरूको अपेक्षा पुरा गर्नका लागि हामीलाई 2/3 आवश्यक छ। त्यसकारणले तपाईँहरूले 2/3 दिनुहोला, म यही अनुरोध गर्न चाहन्छु।
यो तपाईँहरूले दुई तिहाईको परिकल्पना गरिरहँदाखेरि जस्तै अहिले रासपाको प्रमुख निर्वाचन क्षेत्र अझ झापा 5लाई एकदमै हेरिएको छ, झापाका 5वटै क्षेत्रलाई प्रमुख केन्द्रबिन्दुको रूपमा हेरिएको छ होइन। एउटा चाहिँ क्लिन स्विपै गर्ने एमालेलाई भन्ने दाउमा छ, एकापट्टि एमाले पनि भन्छ रासपाको चाहिँ कति सिट पनि आउँदैन, अब निर्वाचन पछाडि त हराएर जान्छ रासपा, रासपालाई चाहिँ हामीले क्लिन स्विप गर्ने हो भनेर एमालेका नेताहरूले चेतावनी दिनुहुन्छ कि तपाईँहरूलाई?
यो 21 गतेसम्म दाबीहरू यथावत रहन्छन्। 21 गते जब बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्मको जुन समय हुन्छ, त्यो समयले कसलाई कसले कसरी कहाँबाट परास्त गर्ने हो भन्ने कुरो जनताको विवेक त्यो ब्यालेटमा जब कैद हुन्छ त्यस पछाडि निर्धारण हुने कुरो भए हुनाले हामी उहाँहरूको जस्तो मिथ्या दाबी गर्दैनौँ। हामीलाई यसपालि जनताले विश्वास गरेका छन्। जनताको विवेक रासोपामा पोखिन्छ, त्यो जनताको विवेक रासोपामा मतको रूपमा, मद्दतको रूपमा यो मुलुकमा नीति निर्माण गर्न, सही नीति निर्माण गर्न मत मात्रै होइन, त्यो नागरिकको मद्दत पनि हो। मद्दतको रूपमा चाहिँ ब्यालेट बक्समा आउँछ भन्ने हामी दृढ विश्वासमा छौँ।
जसरी रासपाको एउटा माहौल, त्यो भिड सडकमा होइन, हरेक क्षेत्रमा त्यो भिड माहौलहरू देखिरहेको छ, त्यो भिड माहौल त हिजोका दिनमा रवि लामिछानेलाई, पार्टी सभापति रवि लामिछानेलाई राजनीतिक प्रतिशोध भयो भनेर हस्ताक्षर गर्दा पनि लगभग 40 लाखभन्दा माथिको हस्ताक्षर थियो। आजको दिनमा त्यो भिड बाहिर भिडमा मात्रै सीमित रहने हो कि भोलि मतपेटिकासम्म त्यो शक्ति बनेर आउँछ जस्तो लाग्छ? विश्वास छ तपाईँहरूलाई?
सबभन्दा पहिलो कुरा के हो भने मेरो आदरणीय पार्टी सभापतिमाथि यो मुलुकमा संसारको न्यायिक इतिहासमा नभएको काम भयो। त्यो के भयो भने एउटा व्यक्ति लक्षित कानुन निर्माण गर्ने, एउटा व्यक्ति लक्षित कानुन परिमार्जन गर्ने र एउटा व्यक्ति लक्षित त्यो प्रतिशोधपूर्ण ढङ्गबाट मुद्दा चलाउने र प्रतिशोधपूर्ण ढङ्गबाट मुद्दा चलाउन त्यो सम्बन्धित जिम्मेवार कर्मचारीले नमानेको अवस्थामा कारवाही गर्ने सम्मको जुन खालको खेल उहाँहरूले गर्नुभयो, होइन त्यसको बदला होइन, मैले भन्दैछु त्यो जुन खालको खेल उहाँहरूले गर्नुभयो त्यो खेलले जनता सन्तुष्ट भएनन्।
त्यसको बदला लिने दाउमा तपाईँहरू पनि हुनुहुन्छ अहिले।
किनभने कानुन निर्माण समाजको आवश्यकताले हुन्छ, जनताको आवश्यकताले हुन्छ, कुनै राज्यका शासकको आवश्यकताले कानुन निर्माण हुँदैन, जनताको आवश्यकताले
मैले यहाँ कुरा के जोड्न चाहेँ भने तपाईँले भन्नुभयो कि रवि लामिछानेलाई जुन किसिमको अन्याय भयो त्यो किसिमको अन्याय सहन नसकेर जनताले चाहिँ सोच बदले होइन, एउटा आक्रोश पैदा भयो भन्नुभयो। रवि लामिछानेकै केसले गर्दा जनताले चाहिँ सोच बदले कि अथवा पुराना राजनीतिक दलहरूको वितृष्णा
होइन। म त्यही कुरामा आउँदैछु। सबभन्दा पहिलो कुरा त रवि लामिछानेले जे कुरा उठाउनुभयो, पुराना राजनीतिक दलहरूले यो मुलुकमाथि गरेको व्यथिति, अन्याय र अत्याचारको विषय जसरी उहाँले समाजमा उजागर गर्नुभयो, त्यो समाजमा उहाँले उजागर गरिदिएको कारणले मात्रै जनताले थाहा पाए नि त यो मुलुकमा कति व्यथिति भएको रहेछ भन्ने कुरा त उहाँले सदनमा उभिएर बोलेको कुरा होस्, चाहे मिडियामा बोलेको कुरा होस्, चाहे जनताका बिचमा बोलेको कुरा होस्, त्यो सबैले ए हामीले 36 वर्षसम्म विश्वास गरेको पार्टीहरूले त हामीलाई यहाँनिर गएर धोका दिएर रहेछन् नि त भन्ने कुरा त्यो कसैको आवाजले जानकारी पाएको हो भने त्यो रवि लामिछानेको आवाजले जानकारी पाएको हो। त्यसले गर्दा जनता जगाउने कुरामा उहाँ जसरी लाग्नुभयो र जनता जसरी जाग्नुभयो नि, जनता जागिसके पछाडि उहाँलाई प्रतिशोधपूर्ण ढङ्गबाट मुद्दा चलाइएको थियो र त्यो प्रतिशोधपूर्ण ढङ्गबाट चलाइएको मुद्दामा निर्वाचनको घोषणा नहुँदै गर्दा जनताले त्यो अभिमत चाहिँ आफ्नो हस्ताक्षरबाट जाहेर गरेको अवस्था थियो। त्यो हस्ताक्षरबाट जब जनताले आफ्ना अभिमतहरू जाहेर गर्दै थिए त्यतिखेर अनि जनताका आवाजहरू फेरि सामाजिक सञ्जालहरूमा पनि गुन्जयमान हुन थालेपछि रविमाथि प्रतिशोध भयो भनेर गुन्जयमान त्यो आवाजहरूलाई थेग्न नसकेर राज्य र राज्यका सञ्चालक शासकहरूले के गरे भन्दा सामाजिक सञ्जाललाई बन्द गर्ने काम गरे, जसको कारणले गर्दाखेरि एउटा यस्तो परिस्थिति जन्मियो कि त्यहाँ जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनको जग नै रास्वपाले उठाएको, रास्वपा र विशेषतः रवि लामिछानेले उठाएको यो मुलुकको व्यथितिको विषयमा नै उभिएको थियो। र त्यतिखेर त्यो जेनजी आन्दोलन हुँदै गर्दा जम्मा जम्मै डबल समा मात्रै त्यो जेनजी आन्दोलन अगाडि बढेको थियो। त्यो डबल स भनेको एउटा सुशासनको कुरा थियो, एउटा सामाजिक सञ्जालको विषय थियो। जब सामाजिक सञ्जाल र सुशासनको आवाज लिएर नागरिकहरू त्यहाँमाथि, नागरिक भन्दा नि स्पेसली रूपमा स्कुले बालबच्चाहरू, कलेजका बालबच्चाहरू जसरी सडकमा आउनुभयो, हामीलाई त्यो सामाजिक सञ्जाल बन्द गर्दै गर्दा, तिमीले कुशासन गर्दै गर्दा, तिमीले व्यथिति गर्दै गर्दा हामी प्रताडित भयौँ, त्यस कारणले तिमीले त्यो प्रताडनबाट हामीलाई उन्मुक्ति दिनुपर्छ भनेर सडकमा उहाँहरू आउँदै गर्दा सडकमा उहाँहरूमाथि गोली दाग्ने काम भयो। हेर्नुहोस्, यति निर्ममपूर्ण ढङ्गबाट गोली दागियो, जसको परिणामस्वरूप 24 गतेको घटना भयो। र त्यो 24 गतेको घटना हुँदै गर्दाखेरि 24 गतेको घटनाले पनि उहाँहरूलाई पाठ सिकाइरहेको अवस्था थिएन। त्यो परिस्थिति सिर्जना भइसके पछाडि निर्वाचन घोषणा भएको हो नि त। निर्वाचन घोषणा हुनुभन्दा अगाडि नै नागरिकको त्यो भावना, त्यो विवेक त हस्ताक्षरमा पोखिएको थियो। त्यस कारणले गर्दाखेरि हामी विश्वस्त कहाँनिर छौँ भने नागरिकले हिजो हस्ताक्षरमा पोखेको विवेक अब त्यो विश्वास मतपेटिकासम्म जान्छ भन्नेमा हामी विश्वस्त छौँ।
मतपेटिकासम्म जान्छ। केपी शर्मा ओलीलाई चाहिँ धेरै टार्गेट गर्यो रासपाले भन्नेसम्मको कुरा बाहिर आएको छ। त्यहाँ चाहिँ वरिष्ठ नेता बालेन शाह निर्वाचन क्षेत्रमा जानुभएको छ र दुई बीचको प्रतिस्पर्धालाई एकदमै ठुलो रूपले चाहिँ हेरिएको छ, ठुलो प्रतिस्पर्धाको रूपमा होइन। हिजोका दिनमा त्यो उहाँ केपी शर्मा ओलीको निर्वाचन क्षेत्र जुन झापा 5, उहाँ चाहिँ बालेन शाहलाई चाहिँ प्रधानमन्त्रीको पनि उम्मेद्वार घोषणा गरिसकेको छ रासपाले। केपी शर्मा ओलीलाई जितेर आएर प्रधानमन्त्री बन्न त्यस क्षेत्रमा सजिलो छ?
सबभन्दा पहिला केपी ओली भनेर जो भनियो, हामी व्यक्ति लक्षित होइनौँ, हामी प्रवृत्तिलाई लक्षित गरिरहेका छौँ।
उहाँहरूले त भन्नुभयो व्यक्ति लक्षित गरेर तपाईँहरूले टार्गेटै गर्नुभयो।
होइन, उहाँहरूले भन्न पाउनुभयो त्यो कुरो, किनभने उहाँ हामीले एउटा प्रवृत्तिलाई लक्ष्य राखेर जाँदै गर्दा, एउटा प्रवृत्तिलाई परास्त गर्नुपर्छ भनेर जाँदै गर्दा पात्र को उभियो भन्ने कुरा त्यो गौण कुरा हो, त्यो प्रधान कुरा होइन। पात्रको रूपमा केपी ओली पर्नुभयो, त्यो संयोग पनि हो, पात्रको रूपमा उभिनुभयो उहाँ, तर हामी प्रवृत्तिका विरुद्धमा लडेका मान्छेहरू हौँ। त्यसले गर्दा त्यो प्रवृत्तिको विरुद्धमा लडेको भएको कारणले गर्दाखेरि त्यो प्रवृत्तिको पक्ष विरुद्धमा जनता पनि हामी सँगसँगै उभिएको कारणले गर्दाखेरि भोलि बिहान जनताले बालेन शाहलाई निर्वाचित गराउँदैनन् भन्ने कुरा त हामीले सोच्न पनि सक्दैनौँ।
तपाईँहरूले प्रवृत्ति भनिरहँदाखेरि नि जस्तै काठमाडौँ महानगरपालिकाबाट निर्वाचित हुनुभएको बालेन शाह होइन, काठमाडौँ छोडेर झापासम्म जाँदा त प्रवृत्तिभन्दा पनि पात्रै पो मुख्य केन्द्रमा राखियो कि भन्ने शङ्का।
होइन, हाम्रो संवैधानिक व्यवस्था नै त्यस्तो छ। मैले पनि कहीँ पनि गएर चुनाव लड्न पाउँछु। चुनाव लड्नको निमित्त बालेन शाहलाई झापा होस् या काठमाडौँ होस्, चाहे मेरो आफ्नै काभ्रेको क्षेत्र नम्बर 1 होस्, नेपालको जुनसुकै क्षेत्रमा 165वटै क्षेत्रमा उहाँले चुनाव लड्न पाउनुहुन्छ नि त। उहाँले चुनाव लड्न जाँदै गर्दा पार्टीले जहाँ जिम्मेवारी उपयुक्त लाग्यो उहाँलाई त्यहाँ खटाएको, त्यो जिम्मेवारी उपयुक्त लागेको कारणले गर्दाखेरि झापा 5 पऱ्यो भने त अब होइन मेरो विरुद्ध नै लक्षित गरियो भनेर भन्नुहुन्छ भने हामीले प्रवृत्तिका विरुद्धमा लक्षित गरे हौँ, त्यो प्रवृत्तिभित्र उहाँ पर्नु भने हाम्रो भन्नु केही पनि छैन।
विश्लेषण गर्दाखेरि केसम्म भनियो भने नि, जस्तै बालेन शाहले मञ्चमा तपाईँहरूको जुन उद्घोष सभा थियो त्यहाँनिर म मधेसको छोरो हो भनेर भनिरहँदाखेरि निर्वाचन क्षेत्र चाहिँ फेरि झापा 5 बनाइयो, मधेसमै निर्वाचित हुनुपर्थ्यो बालेन शाह भन्ने पनि माग छ कि?
होइन, यस्तो छ, माग गर्ने कुरा एकातिर छँदैछ, ठिक छ, जनताले उहाँलाई सबैतिरका जनताहरूले रुचाएर माग गर्दा अब सबै ठाउँमा उम्मेदवारी दिएर बालेन शाहले मात्रै जाने भन्ने कुरो त रहेन। तर पार्टीले उपयुक्त पात्र कहाँ हुनसक्छ, उहाँको जिम्मेवारी कहाँ उपयुक्त हुनसक्छ भनेर एउटा जिम्मेवारी वहन गराउनका निमित्त त्यहाँ तोकेर पठाएको हो। त्यसले गर्दा उहाँले मधेसको छोरो भनेर भन्ने कुरा त त्यो साँचो होला नि त, किन उहाँ त मधेसको छोरो नै हो। म पहाडियाको छोरो, उहाँ मधेसको छोरो, म पहाडियाको छोरो मधेस गएर उठ्न पाउँदिनँ भन्ने कुरा नै हुँदैन, अनि मधेसको छोरो पहाडमा गएर उठ्न पाउँदैन भन्ने कुरा पनि हुँदैन। हाम्रो संवैधानिक व्यवस्थाले नै हामीलाई जुनसुकै क्षेत्रमा गएर पनि उठ्न पाउने व्यवस्था गरिदिएको छ भने कहाँबाट को उठ्यो भन्नुभन्दा पनि पार्टीले उपयुक्त जिम्मेवारी कसलाई कहाँ दियो भनेर हेर्नुपर्छ होला।
जसरी तपाईँहरूले प्रधानमन्त्रीको उम्मेदवार घोषणा गर्नुभएको छ र कङ्ग्रेसले गगन थापालाई होइन, यता केपी शर्मा ओली गृहमन्त्री, एमालेमा त गृहमन्त्री पनि लगभग पक्का भइसकेको छ, गृहमन्त्री महेश बस्नेत, प्रधानमन्त्री केपी शर्मा ओली र दुईजनाको नेतृत्वमा भोलि सरकार निर्माण गर्छौँ र बालेन शाह, रवि लामिछाने लगायतका जुन जुन नेताहरू हुनुहुन्छ जसले जेनजी आन्दोलन गराएर सिंहदरबारसम्म जलाउनु भयो, अदालत जलाउनु भयो, देशका सरकारी संरचनाहरू जले, उहाँहरूलाई एक एक गरेर हामी जेल हाल्छौँ भन्नुभएको छ नि त।
सबभन्दा पहिलो कुरा यो नागरिकहरूलाई भ्रममा पार्ने कुरा गर्नु हुँदैन। सिंहदरबार जलाउने कुरा हामीले गरेका होइनौँ, सिंहदरबार जलाउने कुरा बालेनले गरेको होइन। सिंहदरबार जलाउने परिस्थिति निर्माण उहाँहरूले गर्नुभयो, उहाँहरूले नै सिंहदरबार जलाएको हो। किनभने परिस्थिति निर्माण नगरिदिएको अवस्था हुन्थ्यो भने नागरिकहरू सडकमा त्यसरी आउन सक्ने अवस्था रहँदैन थियो।
सिंहदरबार जलाउनु सही हो त?
मैले यो कुरा तपाईँलाई जोड्दैछु, सिंहदरबार जलाउनु सही होइन। सिंहदरबारभित्र बसेर देशका सम्पूर्ण आर्थिक सूचकहरूमा रहेका सम्पूर्ण सूचाङ्कहरूलाई कोल्याप्स गर्ने गरेर उहाँहरूले जसरी काम गर्नुभयो, आफ्ना आसेपासेका मान्छेहरूलाई पक्षपोषण गर्ने गरेर जसरी काम गर्नुभयो र राज्यको ढुकुटीलाई आफ्नो व्यक्तिगत प्यावा सरह चाहिँ उहाँहरूले जसरी परिचालन गर्नुभयो, त्यसको विरुद्ध नागरिकको आक्रोश पोखिएको हो नि त। त्यो सिंहदरबार जलाउनु ठिक हुन्थ्यो भनेर मैले भन्दिनँ, किनभने त्यो आफैमा एउटा धरोहर थियो हाम्रो, त्यो सम्पदा थियो हाम्रो, त्यो सम्पदा जलाउनु हुँदैन थियो। तर त्यो जलाउने परिस्थिति निर्माण जसले गर्यो त्यो चाहिँ अपराधी हो, त्यसले चाहिँ अपराध गर्यो यो मुलुकप्रति। हिजो त्यो सम्पदा जलाउनका निमित्त म अलिकति तपाईँलाई अगाडि लैजाउँ, 23 गतेको घटनाको विषयमा कम्तीमा उहाँहरू जिम्मेवार हुनुहुन्थ्यो भने बच्चा झोला बोकेर, किताब बोकेर स्कुल ड्रेसमा सडकमा आएको छ, तिमीले कुशासन गर्यौ, सुशासन कायम गर, तिमीले सामाजिक सञ्जाल बन्द गरिदेऊ, सामाजिक सञ्जाल खोलिदेऊ भनेर आएको थियो नि त त्यो बच्चाहरू। त्यो बच्चाहरूको टाउकोमा ताकेर गोली हान्नुपर्ने परिस्थिति के आयो त त्यस्तो उहाँहरूलाई? यदि उहाँ जिम्मेवार हुनुहुन्थ्यो भने प्रहरीले थोरै बल प्रयोग गर्न लाग्यो भने पनि त्यो सांसद भवनभित्र आदरणीय सांसदज्यूहरू हुनुहुन्थ्यो होला नि, एकजना कोही सांसद आएर यी बच्चामाथि बल प्रयोग नगर भनेर भनेको तपाईँ हामीले देख्यौँ र देखेनौँ नि। यो उहाँहरूको के हो भन्दा गैर जिम्मेवारीपूर्णपन हो नि त। त्यो गैर जिम्मेवारीपूर्णपनको कारणले गर्दा के हो भन्दा त्यहाँ हामीले नसोचेको नचाहेको घटना भयो। एउटा बच्चा जसको टाउकोमा गोली लाग्यो, अर्को समान उमेरको बच्चा जसको टाउकोबाट बगेको रगत र गिदी थापेर रोइरहेको छ, सँगै समान उमेरको साथी गोली लागेर ढलिरहेको छ। त्यो गोली लागेर ढलेको साथीलाई आउँदै गरेको एम्बुलेन्स रोकेर हस्पिटल लाने उत्कट चाहनाले गरेर रोक्न खोज्दै गर्दा एम्बुलेन्सबाट गोली दागेर फेरि त्यो अर्को बच्चा ढालिन्छ। त्यसले के नेपाली समाजलाई आक्रोशित बनाएन होला? त्यो कसले गरे? रास्वपाले गरे हो, बालेनले गरे हो त्यो। अनि त्यो आक्रोशपूर्ण अभिव्यक्ति नागरिकहरूले कहाँ लगेर पोखे भन्दा हाम्रा भौतिक संरचनाहरूमा पोखे। हामीलाई दुःख छ, त्यो भौतिक संरचनाहरू त्यसरी जल्नुहुन्न थियो। यो मुलुकलाई व्यथितिको चाङमा उभिएकाहरूलाई हामी एउटा नीति निर्माण गरेर उहाँहरूलाई कानुनी कठघरामा ल्याउने अभियानमा लागिरहेका थियौँ। त्यहाँ दुर्भाग्यपूर्ण घटना भयो। तर दुर्भाग्यपूर्ण घटना घटाउनलाई जिम्मेवारी आफूले वहन गर्ने, अनि त्यो होइन दुर्भाग्यपूर्ण घटना भइसके पछाडि तैँले घटाइस् भनेर भन्नु यो मिथ्या हो भनेर लाग्छ मलाई।
मैले त्यस पछाडिको कुरालाई के कुरा जोड्न चाहेँ भने जेनजी आन्दोलनमा शेरबहादुर देउवा दम्पतिलाई चाहिँ कुटपिट पनि भयो, त्यस पछाडि उहाँहरू खासै बाहिर देखा पर्नु भएन र अहिले चाहिँ पार्टी नेतृत्व पनि फेरियो होइन। अब के भन्न थाल्यो भने देउवा युग सकियो, अब ओली युग पनि सक्ने दाउमा चाहिँ रासपा छ भनिन्छ नि, अब ओली युग पनि सक्ने दाउमा लागेको रासपा
होइन, युग त सकियो सकिएन, अब नागरिकले फागुन 21 मा ब्यालेटबाट कसको युग सक्ने हो भन्ने कुरा चाहिँ त्यो नागरिकको हातमा छ। तर एउटा साँचो कुरा चाहिँ के हो भने उहाँहरूले जुन लामो कालखण्डसम्म
भनेपछि ओली युग पनि परीक्षणको कठघरामा छ।
परीक्षणको कठघरामा छ र अहिले हामीले सरस्वती उहाँहरूको पार्टीभित्रबाट देउबा युग सकिए तापनि मुलुकबाट अहिले पनि देउबा युग सकिएको मलाई चाहिँ लाग्दैन। फेरि पनि त्यो कता कता मुन्टो उठाउन खोजिरहेको अवस्था छ र त्यो देउबा युगलाई कहाँ थापेर हिँड्ने त फेरि काङ्ग्रेसका गगन थापाजीहरू नै हो नि, पात्र मात्रै फेरिएको हो नि। हेर्नुहोस्, एउटा बोतलभित्र फोहोर पानी भरिएको छ, तपाईँले बाहिरबाट जतिसुकै राम्रा राम्रा विदेशी महँगा महँगा स्याम्पू ल्याएर सफा गरे पनि त्यो बोतलभित्रको पानी सफा हुँदैन भनेको अहिले त्यो धमिल बनेको काङ्ग्रेस र एमालेको जुन पार्टी, त्यो पार्टी संरचना छ, त्यो बाहिर बोतल सफा गरेर शेरबहादुर नामको बोतलबाट गगन नामको बोतलमा सार्दैमा भित्रको पानी सफा हुन्छ भन्ने मलाई लाग्दैन। त्यो सफा गर्नका निमित्त जनताको विवेक नै चाहिन्छ भन्छु म।
अब म तपाईँकै उम्मेदवारीतिर फर्किएँ फेरि। जस्तै तपाईँले काभ्रेमा उम्मेदवारी दिइरहँदाखेरि आफूले आफूलाई योग्य उम्मेदवार भन्ने आधारहरू के छन् तपाईँसित?
सबभन्दा पहिलो कुरो, म जनताको न्यायको पक्षमा उभिएको छु। मेरो विगतदेखि वर्तमानसम्म म जनताको न्यायका लागि अटल भएर उभिएको व्यक्ति एकातिर, अर्कोतिर काभ्रेको क्षेत्र नम्बर 1 को भूगोल, त्यहाँको जनताको अवस्था, जनताका समस्या, समस्या समाधानका बाटाहरू, अनि त्यो भूगोलमा भूगोलको माथि र भूगोलको गर्भमा के छ र मैले त्यसलाई कसरी परिचालन गर्न सक्छु, मेरो काभ्रेको क्षेत्र नम्बर 1 को प्रकृति सम्पदा, त्यो सम्पदा र प्रकृतिको अधिकतम संरक्षणसहितको सदुपयोग कसरी गर्न सक्छु मैले र जनताको अवस्था परिवर्तनलाई मैले ती मसँग भएका प्रकृति र अनि मेरा सम्पदाहरूको अधिकतम संरक्षणसहितको सदुपयोगबाट नागरिकको अवस्था परिवर्तनको लागि त्यसलाई कसरी ढुङ्गा साबित कसरी गराउन सक्छु भन्ने कुरा मसँग छ। त्यसकारणले म निर्धक्क छु। जनतालाई म यही तपाईँको लोकप्रिय मिडिया मार्फत भन्छु, मेरो योग्यता भनेकै तपाईँको समस्याको नजिकमा म छु, तपाईँको समस्याको पहिचान मैले गरेको छु, मेरो भूगोलको पहिचान मसँग छ। त्यसकारणले म त्यो भूगोलमा रहेको सम्पदा र प्रकृतिको अधिकतम संरक्षणसहित सदुपयोग गरेर तपाईँहरूको अवस्था परिवर्तन गर्न चाहन्छु।
भोलिका दिनमा फागुन 21 गते पछाडि म जित्छु भन्ने 100% छ त्यसो भए?
जनताको विश्वास मसँग छ, जनताले मलाई भरोसा गर्नुभएको छ। त्यसकारण त्यो जनताको विश्वास र भरोसा ब्यालेटमा पोखिन्छ भन्ने मलाई लाग्छ मेरो पक्षमा। त्यसकारणले म जित्छु भन्ने छ। अब 21 गतेसम्म नागरिकको त्यो भरोसा बरकरार रहन्छ कि रहन्न, त्यो विश्वासलाई मैले कायम राख्न सक्छु कि सक्दिनँ, त्यो मेरो लागि चुनौतीपूर्ण घडी छ।
अब हामी लगभग कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ होइन। मैले थोरै अलिकति संक्षिप्तमा जवाफ दिनु होला। जस्तै सामुदायिक हिसाबको कुराहरू पनि त्यहाँ प्रश्न उठ्ला होइन, थोरै अघि हामीले कुरा गरेका थियौँ, अलिकति जातीय हिसाबले अलिकति बाहुल्यता भएको हिसाबले चाहिँ त्यही समुदायको नेतृत्व हुनुपर्छ भन्ने मागहरू पनि भइरहँदाखेरि तपाईँ फरक क्लस्टरको उम्मेदवार भइरहँदाखेरि अहिले तपाईँले कसरी त्यहाँ चाहिँ समायोजन गरिरहनु भएको छ, के भन्नुहुन्छ उहाँहरूले?
साँचो हो, म फरक क्लस्टरमा छु र मेरो अलिकति मेजोरिटीमा फरक क्लस्टर छ, तर त्यो मेजोरिटीमा भएको क्लस्टरले नै नेतृत्व गर्दा त्यो क्लस्टरभित्रको चाहिँ हित हुन्छ भन्ने कुरा मान्न सकिँदैन। किनभने त अहिले नेपालको परिस्थितिलाई, नेपालको ऐतिहासिक उसलाई पृष्ठभूमिलाई हेर्ने हो भने अहिलेसम्म खसारेहरूले नेपालमा प्रमुख राजनीतिक दलको रूपमा, प्रधानमन्त्रीको रूपमा, राष्ट्रपतिको रूपमा शासन गरेको छ। तर त्यही खसारेको उद्गम स्थल कर्णाली आज हेर्नुहोस्, त्यहाँ सबभन्दा बढी नागरिकहरू गरिबीको रेखामुनि छन्। त्यो एउटा क्लस्टरको व्यक्तिले नेतृत्व गरेकै कारणले एउटा क्लस्टरको उत्थान हुन्छ भन्ने कुरा मैले मान्दिनँ र म नागरिकहरूलाई पनि त्यही कुरा सुसूचित गराउन चाहन्छु।
हजुर, अन्त्यमा के भन्नुहुन्छ तपाईँका जुन मतदाताहरू हुनुहुन्छ, तपाईँका जनताहरू हुनुहुन्छ, उहाँहरूलाई के छ तपाईँहरूको सन्देश?
म मेरो पेसा व्यवसाय सबै छोडेर तपाईँहरूको समस्यासँग एकाकार हुन र समस्या समाधानका निमित्त म तपाईँहरूको बिचमा आएको छु। तपाईँहरूको विश्वास म प्रति छ, भरोसा म प्रति छ। त्यो विश्वास र भरोसालाई 21 गतेसम्म बरकरार राखिदिनुहोस् र त्यो विश्वास र भरोसालाई मेरो पक्षमा ब्यालेटमा पोखिदिनुहोस्। त्यस पछाडि मलाई परीक्षण गर्नुहोला, तपाईँको समस्या समाधान गर्न म उभिनँ भने त्यतिखेर मैले जवाफ दिनुपर्छ। मसँग त्यो जवाफदेहिता बोकेको मान्छे हुँ, मसँग पारदर्शिता र जवाफदेहिता छ। म यति भन्न चाहन्छु।
हवस् त, महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद छ। जितको पनि शुभकामना।
समय दिनुभयो, धन्यवाद।
हवस् त, कार्यक्रम दृष्टिकोणको निर्धारित समय सकिएको छ। कार्यक्रम हेरेर कस्तो लाग्छ आफ्नो प्रतिक्रिया, सल्लाह सुझाव भने दिन नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार।